नमस्कार, म चाहिँ दिनेश प्रसाद भट्ट। अहिले चाहिँ म क्षयरोग मुक्त अभियान सम्बन्धी कार्यक्रम संयोजकको रूपमा कार्यरत छु र आज हाम्रो बेलौरी नगरपालिका वडा नम्बर 10 मा यो एआई डिजिटल एआईबाट डिजिटल एआई एक्सरेबाट जुन यो क्षयरोगीको जाँच पडताल खोज पडताल कार्यक्रम भयो, यसमा चाहिँ हामीले आजको दिनभरिमा 312 जम्मा 312 जनालाई चाहिँ स्क्रिनिङ गऱ्यौँ र जसमध्ये पुरुष चाहिँ 84 जना र महिला चाहिँ 228 जना गरी 312 जनालाई चाहिँ स्क्रिनिङ गऱ्यौँ र तीमध्येबाट शङ्कास्पद क्षयरोगीको चाहिँ महिला 9 र पुरुष 11 गरी 20 जना चाहिँ शङ्कास्पद क्षयरोगी बिरामी भनेर चाहिँ हामीले अर्को यसपछिको त्यो खकार र जिन एक्सपर्टको लागि स्याम्पल कलेक्सन गरेर अझ कन्फर्म गर्नको लागि चाहिँ अब पठाउँछौँ। यसको लागि चाहिँ
यस स्वास्थ्य सेवालाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नका निमित्त यहाँहरूको आगामी योजना के छ?
अब हामीले यो क्षयरोग मुक्त अभियान कार्यक्रम अन्तर्गत चाहिँ हामी यो अभियानमा हामीले 10वटै वडामा यसको अभिमुखीकरण कार्यक्रम र वडा स्तरीय क्षयरोग मुक्त अभियान समिति चाहिँ गठन गरिसकेका छौँ र यो एआई एक्सरे प्रविधिबाट पनि 10 वडामा जाने प्रोग्राम छ हाम्रो। भोलि सबैलाई स्क्रिनिङ गरेर एक्टिभ केस फाइन्डिङ गरेर चाहिँ तिनीहरूलाई चाहिँ उपचारको दायराभित्र ल्याउने चाहिँ हाम्रो आगामी योजना छ।
अन्तमा के भन्नुहुन्छ?
अन्तमा चाहिँ अब हाम्रो कार्यक्रम चाहिँ राम्रो गइराखेको छ। हामीले अब यो अहिले चाहिँ भोलि यो टिभी स्क्रिनिङ प्रोग्राम हाम्रो श्रीपुर प्राथमिक स्वास्थ्य केन्द्रमा पनि रहेको छ, त्यहाँ पनि हामी टिभी स्क्रिनिङ गर्दैछौँ र आगामी अब यो एक्सरे चाहिँ फेरि अहिले चाहिँ यो एक्सरे अलि बिजी भएको हुनाले चाहिँ आगामी अर्को चरणमा फेरि अरू वडाहरूमा चाहिँ यो डिजिटल एक्सरेहरू चाहिँ ल्याएर अरू वडामा पनि कार्यक्रम गर्ने योजना रहेको छ।
हस्, समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद सर।